नमस्ते, हाम्रो अटोमोबाइलमा स्वागत छ। म हाम्रो अटोमोबाइलको नारायण श्रेष्ठ बोल्दैछु। यहाँको म सिनियर म्यानेजमेन्ट गर्छु, सिनियर म्यानेजर हो। हजुरलाई यो गाडीको विषयमा जानकारी गराउन चाहन्छु। यो थार छ, मोडिफाई भएको गाडी, 2016को, किलोमिटर 54,000 गुड्या छ, 2016 मोडेल हो। प्राइस हामीले 45 लाख राखेका छौँ, प्राइसमा नेगोसिएबल हुन्छ। यसको जानकारी हामीले पहिलाको भागमा पनि देखाएको छौँ, फेरि पनि अपडेट गराउन चाहन्छु। यो भित्री भाग हो, पहिला पुरै गरेको कारणले गर्दा यसलाई सर्टकटमा देखाउन चाहन्छु। ल, यो रहेको छ फोर्डको इको स्पोर्ट्स, फोर्ड कम्पनीको टाइटानियम भनेको टप भेरिएन्टमा पर्छ। यो चाहिँ टाइटानियम हो। 2017को इन्डिङबाट नयाँ सेपमा आउँछ यो, न्यू भर्सन, नयाँ मोडेलमा हो यो। हामीले यसलाई देखाइरहेको गाडी यो नयाँ सेपको गाडी टाइटानियम, 1500 सिसीको पेट्रोल इन्जिन हो। यसमा चाहिँ नयाँ सेपमा चाहिँ ग्रिलहरू चेन्ज भएर आउँछ, हेडल्याम्पहरू, फक्स ल्याम्पहरू यी सबै अपग्रेडिङ भएर आउँछ। यसको पुरानो इको स्पोर्ट र नयाँ मोडेलको इको स्पोर्टमा फिचर्सहरू पनि अलिकति चेन्जेस छ र तपाईँको पावर, हर्स पावर पहिलाको तुलनामा धेरै नै पावरफुल छ यो गाडी। गाडीको भित्रको इन्टेरियर हो यो। किलोमिटर यो तपाईँको 22,000 गुडिएको छ, देख्न सक्नुहुन्छ। यसमा कम्पनीबाट टच स्क्रिन आउँछ, auto AC, dual airbag, ABS, steering music control भइहाल्यो, ब्लुटुथ कनेक्टिभिटी आउँछ सबै। यो भित्रको भाग भयो, यो पछाडिको भाग हो। यसमा अब defogger, wiper, spoiler, back sensor, yellow wheel भयो, माथि रुफ व्हिल भयो। यसको 2017 मोडेलको हामीले यसको पेट्रोल भेरिएन्टको हो, हामीले यसलाई चाहिँ प्राइस राखेको छौँ। अगाडि यो डिआरएल, अटो डिआरएल भन्छ, डे रनिङ लाइट हो यो। हामीले यसको प्राइस राखेको छौँ 32,50,000 राखेको छौँ, नयाँ सेप हो। र त्यसै गरी हामीले अर्को इको स्पोर्ट, यो नि नयाँ सेपको हो, यो चाहिँ 18 मोडेलको हो, यो ट्रेन्ड भेरिएन्टको हो। त्यो यो एउटै सेपमा पर्न आउँछ, नयाँ सेप एउटै भयो। र ट्रेन्ड र टाइटानियममा खासै फरक भिन्नता चाहिँ छैन। एउटा एलो व्हिल चेन्ज भयो, एलो व्हिल चेन्ज देख्नु भएको छ, यसमा चाहिँ नर्मल छ। र यसमा प्रोजेक्ट हेडल्याम्प छैन भने टाइटानियम प्रोजेक्ट हेडल्याम्प आउँछ। अरू म भित्रको देखाउन गइरहेको छु। यो 18 मोडेलको हो, पेट्रोलको। भित्रको हजुरलाई देखाउने क्रममा भित्रको सेम सेमै आउँछ तपाईँको। यसलाई के भएको आउँछ भने टाइटानियम किलेस आउँछ टाइटानियममा, चाबी नभएको। यसमा चाहिँ चाबी छ। र यसमा पनि टच स्क्रिन आउँछ, अटो एसी आउँछ, steering music control, Bluetooth, double airbag, ABS, यी सबै कुरा आउँछ। यो 18 मोडेलको, यसलाई पनि हामीले 32,50 नै राखेको छौँ। यसलाई पनि हामीले 32,50 राखेको छौँ। यो 18को हो, गाडी केही खर्च गर्नु पर्दैन। र यो तपाईँको रेनल्टको डस्टरको डिजेल भेरिएन्टको गाडी हो यो। यो आरएक्सएस डिजेलको फुल अप्सन हो। यो पनि माथिको रुफ फ्रिल यो पुरै हेभीमा आउँछ, यो कम्पनी फिटेड हो, फुल अप्सनमा आउँछ यसमा। यसमा चारवटा पावर विन्डो, पावर पावर विन्डो भयो, इलेक्ट्रिक मिरर भइहाल्यो, डबल एयरब्याग, एबिएस, किलोमिटर 37,000 गुडेको छ। त्यसले टच स्क्रिन आउँछ, एसी भइहाल्यो, पावर स्टेरिङ, डिजेल गाडी हो यो, 2018 मोडेलको। अब हजुरलाई सिटी गर्नलाई तपाईँले इको मोड गर्नु पनि मिल्यो माइलेजको लागि। अब तपाईँले हाइवेमा जाँदा स्पोर्ट मोडमा लाउनु पनि मिल्यो। 18 मोडेलको हो। यसको चाहिँ हामीले प्राइस राखेको छौँ। यो डिसिआई भनेको चाहिँ तपाईँको डिजेल इन्जिनमा पर्छ, त्यो पछाडिको भएको हो, रेनोको डस्टर भनिन्छ यसलाई। हामीले यसको प्राइस राखेको छौँ 34 लाख रुपियाँ, प्राइसमा नेगोसिएबल हुन्छ। रहेको यो तपाईँको होन्डाईको टक्सन टुसान हो, 2011 मोडेलको, 2009 मोडेलसम्म पुरानो सेपमा आउँछ। 2010 पछि नयाँ सेप हल्का चेन्ज लुक्समा आउँछ। अब पुरानो 9बाट 10 चेन्ज हुने बित्तिकै नयाँ सेप नै भनौँ, हुन त अहिलेको लेटेस्ट सेप त होइन यो। अनि यो डिजेल भेरिएन्टमा हो, यो डिजेल र पेट्रोलमा आउँछ। पुरानो मोडेलमा चाहिँ आउँदैन, पुरानो मोडेलमा चाहिँ तपाईँको पेट्रोल आउँदैन। त यो सेपमा चाहिँ पेट्रोल र डिजेल भन्ने आउँछ। यो 2011को हो, 35,000 गुडिया छ, गाडी राम्रो छ, फोर व्हिल ड्राइभ कम्पलसरी आउँछ यसमा। यो पावर विन्डो भइहाल्यो, यसमा पावर मिरर भइहाल्यो, दुईवटा एयरब्याग, एबिएस, कम्पनीको टच स्क्रिन, एसी भइहाल्यो, एबिएस, यी सबै कुराहरू पाउनुहुन्छ यसमा। हामीले यसको प्राइस राखेको छौँ 37,50,000, प्राइसमा नेगोसिएबल हुन्छ। यो 2009 मोडेलको टेरियस हो, डाइहाट्सु। यो चाहिँ प्योर जापानिज हो। होन्डाई टक्सन यो कोरियन हो भने यो प्योर जापानिज हो। यो सेपलाई चाहिँ iX35 पनि भनिन्छ यो सेपलाई। योभन्दा पहिला पुरानोलाई iX25 भन्थ्यो नि, यसलाई iX35 भनिन्छ। यो टेरिस 2009 मोडेलको, यो टेरिस 3 थरी आउँछ, स्ट्यान्डर्ड, डिलक्स, सुपर डिलक्स भनेर आउँछ। र पछाडिपट्टि डिक्कीमा फुल अप्सनमा सुपर डिलक्समा SX पनि लेखेको हुन्छ। फरक के हुन्छ भने सुपर डिलक्स SXमा चाहिँ यो प्रोजेक्ट हेडल्याम्प आउँछ भने अरूमा आउँदैन। फुल अप्सन यसरी बुझ्न सकिन्छ, यो प्रोजेक्ट हेडल्याम्प बुझ्न सकिन्छ। भएपछि येलो व्हिल कम्पनीकै, त्यस पछाडि आएर तपाईँको यो रुफ रिल जेन्युन हुन्छ, यो उतैबाट फिटिङमै भएर आउँछ। 2009 मोडेलको यो भित्रको चारवटा पावर विन्डो, यो फोर व्हिल भयो, स्विच सिस्टम हुन्छ, इलेक्ट्रिक मिरर भइहाल्यो। यसमा एउटा एयरब्याग हुन्छ यहाँ, अर्को एयरब्याग त्यहाँ एउटा हुन्छ, दुईवटा एयरब्याग, एबिएस। 2006 मोडेलबाट यो नयाँ सेपमा आएको हो, यसलाई नयाँ सेप भनिन्छ। 2015मा इन्डिङ भयो। 2008सम्म यो स्टेरिङमा फुल अप्सन भए पनि, SX फुल अप्सन भए पनि 2008मा यो स्टेरिङमा म्युजिक कन्ट्रोल आउँदैन। 2009बाट मात्रै आउँछ यो स्टेरिङमा म्युजिक कन्ट्रोल। यो चाहिँ अपग्रेड भर्सन हो टेरियसको, 9बाट अपग्रेड हुन्छ। यो प्लस भएर आएको छ 9बाट। अनि हल्का यो स्टेरिङको डिजाइनदेखि येलो व्हिलहरू हल्का 9बाट हल्का चेन्ज भएरै आउँछ। कम्पनीको म्युजिक सिस्टम, एसी, ड्युल एयरब्याग, एबिएस, स्टेरिङमा म्युजिक कन्ट्रोल, फोर व्हिल, यी कुराहरू सबै यसमा पाउनुहुन्छ। यो एउटा जापानिजको टेरियस, प्योर जापानबाट आउनेको गाडी हो यो। अहिले गाडी यो 15बाट आउनु बन्द भयो, डिस्कन्टिन्यू भयो, तैपनि यसमा रिसेलमा अहिले पनि यो एक नम्बरमा छ। जिपको लागि अहिले पनि यो एकदम राम्रो र रिसेल भएकोमा मानिन्छ अहिलेसम्म। यो गाडी भनेको लङ टाइमको लागि राम्रो तपाईँको पर्फर्मेन्स भएरै होला सायद यसको रिसेल भएको। अहिलेसम्म तपाईँलाई सिटीलाई नै एकदम कम्फोर्टेबल हुन्छ र अफरोडको लागि त अब नै भइहाल्यो। यसको ग्राउन्ड क्लियरेन्स 205 mm छ। एउटा स्कर्पियो बराबरको हाइटको लेभलको गाडी हो। सबै चिज यसमा तपाईँले सन्तुष्टि पाउनुहुन्छ। यो किलोमिटर छ 50,000 गुडेको। प्राइस राखेको छ हामीले यसलाई 32 लाख रुपियाँ, प्राइसमा नेगोसिएबल हुन्छ। र रहेछ यो टेरियस 2010 मोडेलको हो। सेम यो र यो एउटै फरक, केही फरक छैन, कलर फरक छ, मेकिङ इयर एक वर्ष नयाँ हो यो गाडी। सिङ्गल ह्यान्ड गाडी, 66,000 गुडेको छ यसमा। हामी कहाँबाट हजुरहरूले एक्सिडेन्ट भएको गाडी, ठोक्या पल्टेको त्यस्तो केही पनि पाउनुहुन्न, एकदम फ्रेस गाडी पाउनुहुन्छ। हामी जे छ भनेर एक्ज्याक्ट जे छ सही भनेर हामी बेच्छौँ। हामी मेजर कुराहरूको जिम्मेवारी लिएर हामी हजुरलाई गाडी दिन्छौँ। र सेम छ फिचर्स, मेकिङ इयर 9 र 10 मात्रै हो। यो 66,000 गुडेको छ, सिङ्गल ह्यान्ड, 2010 मोडेलको गाडी। यो पेट्रोल इन्जिनमा मात्रै आउँछ हजुरको। पछाडि फुल अप्सन कसरी थाहा पाइने भने एसएक्स यो भएपछि यो फुल अप्सन भनिन्छ। धेरै बलियो र धेरै टिकाउ गाडी हो यो। र 2014 मोडेलको ग्रान्ड i10 देखाउन गइरहेका छौँ। यो ग्रान्ड म्याग्ना हो, किलोमिटर 49,000 किलोमिटर गुडेको छ। यसमा तीन थरी आउँछ ग्रान्डमा। ग्रान्ड निक्लेको 2013 सालबाट हो, अहिले पनि आउँछ। तिनवटा अप्सन आउँछ ग्रान्डमा, Grand Magna, Grand Sports, Grand Asta। 2017बाट चाहिँ ग्रान्ड आस्था आउन बन्द भयो। अहिले पनि ग्रान्ड म्याग्ना र स्पोर्ट्स चाहिँ आउँछ, आस्था चाहिँ आउँदैन। यो 2014 मोडेलको हो ग्रान्ड म्याग्ना,
बिस त मलाई काठमाडौँसम्म आएर 125 मैले 20 हालिदिएँ होइन।
किलोमिटर 49,000 गुडेको छ।
अर्कोलाई त मैले 18कोलाई त मैले 22 हालेँ, 22।
प्राइस हामीले यसलाई 19 लाख राखेको छौँ। गाडी फ्रेस छ,
मलाई 22मा काठमाडौँमा झर्नु पऱ्यो त।
प्राइसमा नेगोसिएबल हुन्छ।
हामीलाई।
र हामीले अर्को देखाउँदैछौँ होन्डाईको i20 active 2016 मोडेलको। यो अहिलेको वर्तमान कालमा अहिलेको उसमा सबैभन्दा कारको सेगमेन्टमा एकदम होन्डाईको टप रिसेल भएकोमा पर्नेछ यो। 2019बाट आउनु बन्द भयो, 2020 19सम्म आउँथ्यो, 2020मा आउँदैन, अलिकति अब अपग्रेड भएर आउँछ होला। कारमा सबैभन्दा क्रस ओभर गाडी हो। यसको क्लियरेन्स 190 ग्राउन्ड क्लियरेन्स छ। 2018मा एउटा इलाइट भन्ने एउटा निक्लेको थियो, 18मै बन्द भयो। र यो चाहिँ एक्टिभ 2015बाट निक्लेको हो। एस भेरिएन्टमा एउटै भेरिएन्ट हो। 15मा सिङ्गल एयरब्याग हुन्छ भने तपाईँको 16मा डबल एयरब्याग हुन्छ।
सेप एउटै हो। 17को सेकेन्ड लास्ट, फर्स्टमा नि होइन, सेकेन्ड लास्टबाट चाहिँ तपाईँको टच स्क्रिन आउँछ। 15मा सिङ्गल एयरब्याग, 16मा डबल एयरब्याग, 17को सेकेन्ड लास्टबाट टच स्क्रिन। यी त्यसरी चेन्ज भएर आएको छ, अरू केही पनि चेन्ज छैन। अब यसमा 190को ग्राउन्ड क्लियरेन्स भनिन्छ। अब यसमा आउने फिचर्स भनेको तपाईँको projector headlamp, DRL, fog lamp, alloy wheel, चारवटा power window, electric power mirror अनि अटो पावर अटो फोल्डिङ पनि हुन्छ। त्यसै गरी स्टेरिङमा steering music control, Bluetooth connectivity, dual airbag, ABS, touch screen. Touch screen छैन, कम्पनीको म्युजिक सिस्टम हो, 16को भएर हो। 17बाट यो क्यासेटमा टच स्क्रिन भएर आउँछ। 16मा आउँछ क्यामेरा, तर लुकिङ ग्लासमा आधी स्क्रिन भएर कम्पनीको इनबिल्ट हो यो, आधी स्क्रिन आउँछ। 17बाट चाहिँ यहाँ स्क्रिनमै दिएको छ तलपट्टि, अहिले चाहिँ यसमा आउँछ। यो पछि हालेको होइन कि कम्पनीबाट फिटेड नै हो। हाफ स्क्रिन हुन्छ यसमा, ब्याक गर्नु बित्तिकै यसमा आउँछ। तपाईँको पछाडिको क्यामेराको देख्नुपर्ने भाग यसमा देखाउँछ। यो चाहिँ 2016 मोडेलको हो। यो पछाडिको भाग हामीले यसलाई चाहिँ यो सेन्सर भयो, यो ब्याक सेन्सर कम्पनीकै भयो, यसलाई ब्याक क्यामेरा भनिन्छ। यो कम्पनीको ब्याक क्यामेरा आउँछ, कम्पनी फिटेड हो। एक्टिभमा पछाडिपट्टि कहिले पनि वाइफर आउँदैन, डिफकर चाहिँ आउँछ। यो कम्पनीको स्पाइलरै भयो। रुफ फ्रिल यो कम्पनीकै हुन्छ, फिटेड, हेभी नै हुन्छ। हामीले यसलाई प्राइस राखेको छौँ 2875। यसलाई हामीले प्राइस राखेको छौँ 2875। प्राइसमा नेगोसिएबल हुन्छ। 2016 मोडेलको पेट्रोल भेरिएन्टको गाडी हो। र कियाको स्पोर्टेज हामीले हजुरलाई देखाइरहेको छौँ। कियाको स्पोर्टेज प्योर कोरियन गाडी हो। यो चाहिँ फोर व्हिल सबै कुरो आउँछ यसमा चाहिँ। प्योर कोरियन भएको कारणले गर्दा एकदम सुपमा लग्जरियस गाडी हो। यो चाहिँ पहिला एकताका तपाईँको धेरै मार्केट अहिले पनि छ मार्केट त, अहिले चाहिँ किनभने मान्छेले अलिकति यसको कम्पेयरमा क्रेटास ब्रेजाहरू आउने कारणले गर्दाखेरि यो चाहिँ अलिकति कम हुन थाल्यो। र यो भित्रको फिचर्स, यो धेरै बलियो गाडी छ, चढ्नलाई आरामदायी, लग्जरियस, एकदम हेभी, सेफ्टीको लागि पर्फर्मेन्स सबै कुरोहरू तपाईँले यसमा पाउनुहुन्छ। यो चारैवटा पावर विन्डो, इलेक्ट्रिक मिरर भइहाल्यो, double airbag, ABS, automatic, auto climate अनुसारले अटो आफै एडजस्ट हुने अटो एसी हो यो। कम्पनीको music system, ABS, four wheel drive, यी कुरा सबै तपाईँले पाउन सक्नुहुन्छ। सिट एडजस्टमेन्ट, यो पछाडिको भाग हो। यो 2009 मोडेलको, किलोमिटर 56,000 गुडेको छ। यसलाई हामीले प्राइस राखेको छौँ 23 लाख रुपियाँ। प्राइसमा नेगोसिएबल हुन्छ। यो 2000 सिसी हुन्छ, डिजेल इन्जिन, 2009को, 56,000 गुडेको छ। हामीले यसलाई 23 लाख राखेको छौँ, प्राइसमा नेगोसिएबल हुन्छ।
र ग्रान्ड i10 आस्था 2016 मोडेलको, 2016 मोडेलको यो चाहिँ 16 मोडेलको हो। किलोमिटर 34,000 गुडेको छ। हामीले अघि हेऱ्यौँ गाडी 2014को, त्यो म्याग्ना हो भने यो आस्था हो। आस्थामा फिचर तपाईँले देख्नुभयो, स्टेरिङमा music control, Bluetooth connectivity, double airbag, ABS, push start, यी सबै कुरा तपाईँले पाउनुहुन्छ। यो लुकिङ ग्लास अटो फोल्ड हुन्छ आस्थामा, आफै फोल्डिङ हुन्छ। यो म्याग्नामा साइड इन्डिकेटर लाइट आउँदैन, स्पोर्ट्स र आस्थामा मात्रै आउँछ। यो रुफरिल आस्थामा आउँछ, स्पाइलर, यो वाइफर आस्थामा मात्रै पाउनुहुन्छ। स्पोर्ट्समा नि कुनै कुनैमा आउँछ भने दुई तिनवटा भेरिएन्ट आउँछ स्पोर्ट्समा, म्याग्नामा आउँदैन भने आस्थामा चाहिँ कम्पलसरी आउँछ। आस्थामा आउने भनेको यो पाउनुभयो, डिफगर पाउनुभयो, अनि यो कम्पनीको ब्याक सेन्सर भयो। यो चाहिँ 16 मोडेलको ग्रान्ड आस्था 34,000 गुडीको छ। प्राइस हामीले 23,75,000 भनेको छौँ। प्राइसमा तपाईँले एकदम डिस्काउन्ट गरेर पाउन सक्नुहुन्छ, प्राइस नेगोसिएबल छ। यो अल्टो 2012 मोडेलको एसी भएको अल्टो, 2012सम्म यो पुरानो सेपमा आउँछ अल्टो, 2012सम्म पुरानो सेपमा आउँछ, एसी भएको र नभएको आउँछ। हामीले चाहिँ एसी भएको गाडी बेच्न राखेका छौँ। यो हामीले हजुरलाई 10.50 राखेको छौँ, प्राइसमा नेगोसिएबल हुन्छ। यो पुरानो सेपको अल्टो, नयाँभन्दा पनि पुरानो सेपको चाहिँ अलि खोजी गर्नुहुन्छ, साइड बलियो भएर माइलेजहरू पार्ट सस्तो भएर होला पनि नयाँ सेपभन्दा पुरानो सेप मन पराउनुहुन्छ। र यो कुरो यो फिगो 2013 मोडेलको EXI, यसमा चार थरी आउँछ फोर्डको फिगोमा, LXI, EXI, ZXI, titanium. यो चाहिँ रह्यो EXI semi option. यो गाडी 2013 मोडेलको, 2013 मोडेलको हो। यसमा सेमी अप्सनमा के फरक हुन्छ, पावर स्टेरिङ आउँछ, पछाडि पुसवाला डिकी आउँछ बटम, त्यसपछि एसी पावर स्टेरिङ, दुईटा पावर विन्डो। यसमा फुल अप्सन टाइटानियम भए पनि पावर विन्डो चारवटा चाहिँ आउँदैन फिगोमा, दुईटा मात्रै आउँछ। यो मेनुअलवाला यो तपाईँले EXI पाउनुभयो। यसको प्राइस राखेको छ 11,75,000, प्राइसमा नेगोसिएबल हुन्छ 2013को। ल यो 2004को जापानिज इग्निस, यो चाहिँ प्योर जापानबाट मेड, जापानबाट बनेर आएको हो। यो गाडी अहिले पाउनुहुन्न। यसको अब गाडी कार भयो भने क्लियरेन्सको हिसाबले हेर्नुहुन्छ भने एउटा जिप बराबरको क्लियरेन्स पाउनुहुन्छ। 190 195को ग्राउन्ड क्लियरेन्स छ यसमा। फुल अप्सन हुन्छ। 2004मा भए पनि सबै फङ्सनहरू आउँछ। पछाडि वाइफर आउँछ, डिफगर आउँछ, त्यस पछाडि आएर हजुरको पावर विन्डो दुइटा आउँछ, पावर स्टेरिङ पनि इलेक्ट्रिकवाला EPS power steering, AC आउँछ, दुईटा एयरब्याग आउँछ, ABS आउँछ। यी विविध तपाईँ सबै यसमा तपाईँको समावेश भएको छ। र यो सिट एडजस्टमेन्ट पनि आउँछ। त्यसपछि आएर तपाईँको इलेक्ट्रिक मिरर पनि आउँछ। यसमा दुई थरी आउँछ, एउटा अल टाइम फोर व्हिल, एउटा टु व्हिल। यो चाहिँ टु व्हिल हो, एउटा अल टाइम फोर व्हिल पनि आउँछ। यो 2004 मोडेलको गाडी एकदम बलियो छ, पार्ट्स महँगो भए पनि बलियो छ। जापानिज त अवश्य नै अब महँगो त भइहाल्छ पार्ट्स, तर बलियो टिकाउ पनि त्यस्तै हुन्छ। हामीले 2004 मोडेलको प्राइस राखेको छौँ 8,50,000, प्राइसमा नेगोसिएबल हुन्छ। र कम्पनीबाट एलो व्हिल आउँदैन, क्लाइन्टले हाल्नु भएको छ। यो तपाईँले यो पनि एउटा एसेसरिज तपाईँले थप्नु परिएन, प्राइसमा नेगोसिएबल हुन्छ। यसै गरी भक्सवेगनको Polo, Volkswagen Polo made in German हो, इन्डियन कोलाबोरेसन हो। यो इन्डियामा आएर कोलाबोरेसन भएको हो, जर्मन गाडी हो। 2016 मोडेलको यो गाडी छ पोलो। यो trade line, comfort line, high line तिन थरी आउँछ भने अहिले मैले तपाईँलाई देखाइरहेको छु यो हाइलाइन हो। हाइलाइन भनेको फुल अप्सन र यो 2011बाट निक्लेको हो। 11, 12, 13, 14सम्म पुरानो सेप हुन्छ नि, 15बाट हल्का चेन्ज लुक्स भएर लुक्सलाई चेन्ज भएर आउँछ, अपग्रेड गरेर आउँछ। यसको ग्रिलहरू चेन्ज हुन्छ, हेडलाइट हल्का चेन्ज भएर आउँछ, हेडलाइट ब्ल्याक भएर आउँछ। येलो व्हिल फुल अप्सनमा त आउँछ र 15बाट हल्का चेन्ज भएर आउँछ। यसमा 1200 सिसी र 1600 सिसी त्यतिखेर आउँथ्यो भने 2018मा 1000 सिसी पनि आएको थियो। 1000, 12, 1600 आउँछ अहिलेको यसमा। त्यतिखेर 12, 1600 दुइटा आउँथ्यो। यो चाहिँ 1200 सिसीको इन्जिन हाइल्यान्ड हो। गाडी एकदम फ्रेस छ, फुल अप्सन हुने बित्तिकै सबै कुरा पाउनुहुन्छ, wiper, defogger, spoiler, back parking sensor. यसमा क्यामेरा पनि क्लाइन्टले हाल्नु भएको छ, ताकि अब जो क्लाइन्टले किन्दै हुनुहुन्छ यो तपाईँले एउटा एसेसरिज फ्रीमा पाउनुभयो। यसको भित्रको म देखाउन गइरहेको छु। 15बाट तपाईँलाई परिवर्तन हुने फुल अप्सनमा 14को फुल अप्सन र 15बाट फुल अप्सन के के चेन्ज भएको छ भने त एउटा यो मिरर फोल्डिङ भएर आउँछ, अटो फोल्डिङ, त्यो 14मा आउँदैन, 15बाट नयाँ सेपमा मात्रै आउँछ। र स्टेरिङको डिजाइन याद गर्नुहोस्, अलिकति यहाँनिर क्रस भएको छ है चेप्टो, यो नयाँ डिजाइनको 2015बाट मात्रै आउँछ। एयरब्यागको तपाईँको लोगो डिजाइनिङ बाङ्गो अलिकति हल्का डिजाइनमा छ। यो बटम लाइमहरू पुरानोमा नि फोन उठाउनु मिल्ने, स्टेरिङ म्युजिकहरू कन्ट्रोल सबै आउँछ फुल अप्सन हाइलाइनमा। तर तपाईँको 15बाट चाहिँ अलिकति डिजाइनेड गरेर चाहिँ उ गरेको छ, त्यो पाउनुहुन्छ। स्टेरिङ, एयरब्याग यो सबै कुरो तपाईँले पाउनुभयो। एसी यसमा नि अटो एडजस्ट क्लाइमेट एसी आउँछ। 14मा टच तपाईँको स्क्रिन आउँदैन भने 15बाट यसमा कम्पनीबाटै स्क्रिन पनि आएको छ, तर तपाईँ क्यामेरा चाहिँ पछि हालेको हो, उहाँले छुट्टै स्क्रिन हाल्नु भएको छ क्यामेराको लागि। ब्याक गर्ने बित्तिकै यो तपाईँले यसमा देख्न सक्नुहुन्छ। यो किलोमिटर छ 24,000 गुडेको छ। 2016 मोडेलको हाइल्यान्ड 1.2 इन्जिन, यसको प्राइस राखेको छु मैले 22,50,000, प्राइसमा नेगोसिएबल हुन्छ। र 2015 मोडेलको स्विफ्ट VXI, यो गाडी चाहिँ नेपालको लागि एकदम अहिलेसम्मको रिसेलमा होन्डाई स्विफ्ट, होन्डाई र सुजुकीको स्विफ्ट राम्रो मार्केट लिन सकेको छ अहिलेसम्म। र यो लुक्स 2005देखि आउँछ, यो लुक्स चाहिँ 2015को हो, यो लुक्स 15 मोडेलको हो। 2005बाट 2011सम्म अर्कै आउँछ भने 2012बाट यो सेप आउँछ, 2017बाट अहिले नयाँ सेप आउँछ भने 17को सबैभन्दा चलेको लुक्स यो हो, स्पोर्टी लुक्स यसमा तपाईँले देख्न पाउनुहुन्छ। यो सेपलाई सबभन्दा राम्रो पर्फर्मेन्स पाउनुभएको यो सेपलाई। यसमा दुई थरी आउँछ। पुरानो सेपमा LXI, VXI, ZXI आउँछ भने 12बाट यो सेपमा VXI र ZXI दुई थरी मात्रै आउँछ र मसँग यो भएको चाहिँ VXI हो। फुल मोडिफाई भएको छ, स्क्रैच छैन। यसमा ब्याक पार्किङ सेन्सर आउँदैन, क्लाइन्टले हाल्नु भएको छ। क्यामेरा आउँदैन, क्यामेरा पनि हाल्नु भएको छ। यो जति पनि क्रोमिङ तपाईँले टल्केको देख्नु भएको छ, यो सब यसो सिरिज पछि हाल्ने कुरा हो। ग्लास जम्मै स्टिकर हालेको छ, तपाईँले केही गर्नु पर्दैन, जसले लानुहुन्छ। यो जम्मै टल्केको यो जम्मै क्रोम हो। यो सबै कुराहरू क्लाइन्टले हाल्नु भएको छ। 2015को 20,50,000 प्राइस छ, 27,000 किलोमिटर गुडेको छ। यसमा power steering, touch cassette, AC, airbag चाहिँ आउँदैन VXIमा। 15बाट तपाईँको यो अटो फोल्डिङ आउँछ। 15बाट एयरब्याग ABS आउँदैन। येलो will कम्पनीबाट आउँदैन कि कस्टमरले हाल्नु भएको छ। तपाईँले यो फ्री एसेसरिज तपाईँले पाउनुभयो। यो 2015को VXI Swift 20.50 प्राइसमा नेगोसिएबल हुन्छ र यो गाडी बुकिङ भइसकेको छ। र यो 2016को फिगो, 2016को फिगो हो। यसलाई चाहिँ हालै आएको कारणले हल्का यसलाई साधारण डेन्टिङ पेन्टिङ गर्नु छ, साधारण हो, मेजर छैन। यो 2015को लास्टबाट नयाँ सेप आएको छ। पुरानो मोडेलको फिगो यो भने नयाँ मोडेलको यो फिगो हो। यसमा र यसमा तपाईँले भिन्नता पाउन सक्नुहुन्छ। एक नम्बरमा क्लियरेन्स पाउनुहुन्छ र पुरानो सेपको अन्तर उसमा यसमा अलिकति पिकअपको पर्फर्मेन्स पनि अलिकति राम्रै पाउनुहुन्छ, माइलेज अलिकति बेस्ट पाउनुहुन्छ। पुरानो फिगोको उसमा तुलनामा नयाँ फिगोलाई धेरै कुराहरूले चाहिँ सुधारेर अपग्रेड गरेर लिएर आएको छ। हजुरले यसमा माइलेज पनि राम्रै पाउनुहुन्छ। पिकअप एसी चलाउँदा पनि त्यस्तो फरक पाउनुहुन्न। ग्राउन्ड क्लियरेन्स राम्रै पाउनुहुन्छ। यसमा चारवटा power window, electric power mirror, यो हेडलाइटको यहाँ बटन हुन्छ। यो ट्रेन्ट हो यो फिगो। नयाँ सेपमा चाहिँ एम्बिएन्ट ट्रेन्ड टाइटानियम भनेर आउँछ फिगोमा। यो चाहिँ ट्रेन्ड हो, सेमी अप्सन भनिन्छ। तर सेमी अप्सन भए पनि हजुरको यसमा चाहिँ एयरब्यागहरू, स्टेरिङमा बटन, कम्पनीको top music system, AC, double airbag, ABS, यी सबै विविध कुराहरू सबै पाउनुहुन्छ। सेमी अप्सन भए पनि इलेक्ट्रिक मिरर, चारवटा पावर विन्डो, यी कुरा सबै पाउनुहुन्छ। यो चाहिँ 2016 मोडेलको, हामीले यसलाई राखेको छौँ 17.50, प्राइसमा नेगोसिएबल हुन्छ। यो 2014 मोडेलको ग्रान्ड i10 आस्था। अघि हामीले 16 मोडेलको ग्रे कलरको आस्था देखायौँ र यो चाहिँ 14 मोडेलको ग्रान्ड आस्था हो। फिचर्स एउटै हुन्छ, मेकिङ इयर मात्रै फरक हो। सबै कुरो यी पावर बटन म्युट भइहाल्यो, मोड चेन्ज भइहाल्यो, Bluetooth, double airbag, ABS, push start, यी कुरा सबै पाउन सक्नुहुन्छ। यो 14को आस्था, यसलाई हामीले राखेका छौँ 21 लाख रुपियाँ, प्राइसमा नेगोसिएबल हुन्छ। यो चाहिँ टाटाको भिस्टा,
अगस्तभन्दा माथि।
इन्डिका पछि अपग्रेड गरेर भिस्टा आएको हो। यो डिजेल र पेट्रोल दुइटा आउँछ इन्जिन। यो चाहिँ डिजेल इन्जिन हो। यसमा एउटा सफारी इन्जिन आउँछ भने एउटा क्वार्टर जेट इन्जिन आउँछ। यो क्वार्टर जेट इन्जिन हो। डिजेलको भिस्टाको फुल अप्सनलाई आउरा भनिन्छ। लाउडा भनेको चाहिँ स्कोडाको भयो, आउरा भनेको चाहिँ टाटाको भयो। टाटाको आउरालाई फुल अप्सन भनिन्छ। यो भित्रको फङ्सन भयो, फुल अप्सनमा पर्छ यो। चारवटा पावर विन्डो, यो लिभरवाला लुकिङ ग्लास, तपाईँको एसी, पावर स्टेरिङ, यी कुराहरू। यो डिजल इन्जिन 2010को क्वार्टर जेट इन्जिन भयो। हामीले यसलाई प्राइस राखेको छौँ 8,50,000, प्राइसमा नेगोसिएबल हुन्छ। ल, हजुरलाई कस्तो लाग्यो? हजुरहरूले यी मेरो भिडियो हेर्नुभएको छ भने हजुरलाई यो भिडियो हेरेर त कुनै गाडी अथवा कुनै तपाईँले जानकारी चाहेको गाडीमा तपाईँलाई मन परेको छ भने तपाईँलाई हाम्रो लोकेसन सातो बाटो बिएनबी हस्पिटल हजुरलाई थाहा नै हुनसक्छ। त्यही साइडमा अलिकति माथिपट्टि फुटबल ग्राउन्ड छ, अल नेपाल फुटबल एसोसिएसन त्यहाँ छ। त्यसकै अपोजिटमा हाम्रो अटोमोबाइल्स पर्छ, त्यहाँ आएर सम्पर्क गर्न सक्नुहुन्छ सिधै। मेरो सम्पर्क नम्बर छ 9851137243, मेरो कन्ट्याक्ट नम्बर हो। नारायण श्रेष्ठ, हाम्रो अटोमोबाइलबाट उ गरिरहेको छु। केही कुराहरू सुझाव सल्लाह छ भने जिज्ञासा सल्लाह दिनुहोला। अहिलेको लागि धन्यवाद।